नमस्कार साथीहरू, टिच अगेन च्यानलमा म अगेन तपाईँहरूलाई स्वागत गर्दछु। आज म तपाईँहरूलाई चाहिँ पोर्चुगलको बारेमा सम्पूर्ण कुराहरू बताउनेछु। जस्तै कि त्यहाँ अब कतिपय साथीहरूले चाहिँ अब न्युज हेर्नुभएको थियो, रुमरहरू पनि थुप्रै युट्युबहरूमा चाहिँ न्युजहरूमा पनि तपाईँले सुन्नुभएको होला। अब त्यो पोर्चुगल सेन्जेन जोनबाटै आउट हुने भयो, त्यस्तै गरी त्यहाँको सेभ लक गर्न मिल्छ कि मिल्दैन, थुप्रै कुराहरू। अब अहिले चाहिँ पोर्चुगलको गभर्मेन्टले के गरेको छ त भन्दाखेरि 41वटा चाहिँ बुँदाहरू लिएर आएको छ यो लेबरहरूको लागि, आप्रवासीहरूको लागि। त्यो चाहिँ कुनै फाइदाजनक छ हामीलाई भने कुनै नोक्सानदायी पनि छ र अन्यत्र कन्ट्रीहरूबाट त्यहाँ जान अहिले मिल्छ कि मिल्दैन, अहिले चाहिँ कुन कुन भिसाबाट चाहिँ अब भिसाहरू थुप्रै बन्द गरेको छ भनेको छ पोर्चुगलले। अब कुन कुन भिसाहरूबाट चाहिँ हामी आफ्नो देशबाट पोर्चुगल जान मिल्छ या मिल्दैन, त्यहाँ गइसकेपछि कुन कुन भिसाबाट चाहिँ हामीले लिगल सेभ लक गर्न मिल्छ या चाहिँ हामीले चाहिँ टिआरसीहरू कार्डहरू पाइन्छ, कुन भिसाबाट पाइँदैन, यो सम्पूर्ण कुराहरू म आज यो भिडियोमा रहेर बताउनेछु। कतिपय साथीहरूलाई चाहिँ जिज्ञासा, अब कुनै युट्युबमा हेर्नुभयो भने एक थोक भनिएको छ, कुनैमा अर्को भनेको छ, अब एकदमै कन्फ्युजन रहेको छ है साथीहरूलाई। र थुप्रै मैले अरूले चाहिँ भिडियोहरू हेर्दाखेरि त्यहाँ अरू भिडियोहरूमा चाहिँ कमेन्ट हेर्दाखेरि पनि अब एकजनाले एक थरी भनेको छ, अर्कोजनाले अर्को थरी भनेको छ, कुरा चाहिँ कसको पत्ता हुने त है त। त्यसैले थुप्रै कन्फ्युजनमा रहेको छ र थुप्रै साथीहरू पनि त्यहाँ रहेको या अहिले जान चाहने पनि जति पनि साथीहरू हुनुहुन्छ त्यो उहाँहरू पनि एकदमै कन्फ्युजनमा हुनुहुन्छ। त्यसैले साथीहरू केही गुड न्युज छ, केही ब्याड न्युज छ, म त्यो सम्पूर्ण कुराहरू बताउनेछु विथ प्रुफ। म तपाईँहरूलाई त्यहाँको न्युज पनि देखाउनेछु र भइ चाहिँ के रहेको छ त अहिले पोर्चुगलमा त्यो पनि म तपाईँहरूलाई चाहिँ सम्पूर्ण कुराहरू क्लियर गर्नेछु यो भिडियोमा रहेर। त्यसैले साथीहरू अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, त्यसको साथसाथै तल रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला यस्तै थुप्रै कुराहरूको जानकारीको लागि है त। र मैले मेरो चाहिँ आफ्नो फेसबुक अफिसियल फेसबुक पेज पनि रहेको छ, त्यसमा मैले चाहिँ यो तपाईँहरूलाई 41वटा जुन रुल छ त्यो तपाईँहरूलाई म त्यहाँ पनि राखिदिएको छु अलरेडी। त्यहाँ गएर पनि तपाईँहरूले चेक गर्न सक्नुहुनेछ, राम्रोसँग पढ्न सक्नुहुनेछ। मैले चाहिँ यो 41वटै चाहिँ बुँदाहरू तपाईँहरूलाई चाहिँ यहाँ एक्सप्लेन गर्न अलिकति टाइम लामो हुन्छ र भ्याउँदिनँ पनि, त्यसैले तपाईँहरूलाई चाहिँ मेरो टिच अगेन अफिसियल भन्ने चाहिँ फेसबुक पेज छ, त्यहाँ गएर हेर्नुहोला। मैले त्यहाँ अलरेडी धेरै कुराहरू राखिदिएको छु र त्यो साथसाथै त्यो पेजलाई पनि फलो गर्नुहोला। र त्यसको साथसाथै युट्युब टिकटक एकाउन्ट पनि रहेको छ, त्यसमा मैले सर्ट क्वेसनहरू जति पनि छ तपाईँहरूको जिज्ञासाहरू तपाईँले सोध्नु भएको त्यसमा पनि गएर म तपाईँहरूलाई चाहिँ एन्सर दिने गर्छु। त्यसैले यो मेरो चाहिँ टिकटक एकाउन्टलाई पनि गएर फलो गर्नुहोला है त। साथीहरू मैले प्रिन्ट आउट गरेर लागेको थिएँ यो सम्पूर्ण कुराहरू र चाहिँ यहाँ के के रहेको छ त म तपाईँहरूलाई चाहिँ मेन टपिकहरू बताउनेछु र अब भइ के रहेको छ, के हुँदैछ त अब पोर्चुगलमा भनेर पनि तपाईँहरूलाई म बताउनेछु। अब ढिला नगरिकन आउनुहोस् टपिकतिर जाउँ है। सुरुमा अब यो सिचुएसन, यो प्रब्लम कहाँबाट आयो त भन्दाखेरि साथीहरू आफ्टर कोरोना है, कोरोनापछि अलिकति केही चाहिँ त्यहाँ समस्या आयो र कोरोना सकिसकेपछि फेरि त्यहाँ चुनाव भयो है, इलेक्सन भयो। त्यो इलेक्सन पछि पनि फेरि त्यहाँ यो आप्रवासीहरूको लागि नियम चेन्ज हुने अथवा चाहिँ यो आप्रवासी विरुद्ध चाहिँ जुन पार्टीहरू थियो उहाँहरूले चाहिँ धेरै बहुमत ल्याएर धेरै सिटहरू ल्याएर जित्नुभयो। राजनीतिज्ञहरूलाई र त्यहाँको मानिसहरूलाई पनि आप्रवासी धेरै भयो, अब आप्रवासी कन्ट्रोल गर्ने, यहाँ लिगल इलिगल थुप्रै ठाउँहरूबाट आएर चाहिँ मान्छेहरू धेरै भए, यसलाई चाहिँ हामीले सेटल डाउन गर्नु पर्यो। र त्यसको साथसाथै अब त्यहाँको लोकल मान्छेहरूले पनि त्यहाँ चाहिँ काम पाउन छोड्यो। अब त्यहाँ अब बाहिरबाट जाने मान्छेहरू तपाईँ हामीले पनि कोठा रेन्टमा पाउन छोड्यो, एकदमै महँगो खाना महँगो हर चिज क्राइसिस भयो भनेर अब त्यहाँ चाहिँ एकदमै कन्ट्रोल गर्ने भन्ने कुराहरू एकदमै उठ्दै आएको थियो है त। र अब अहिले चाहिँ त्यहाँको प्राइम मिनिस्टरले यो कुराहरू राख्नुभएको थियो, अब फरेन वर्कर फरेन पोलिसीलाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ, यो 41वटा बुँदाहरू जो छ यसलाई उहाँहरूले चाहिँ संसदमा लगेर यसलाई पारित गर्नुपर्छ है त। यदि पारित हुन सकेन अथवा चाहिँ त्यहाँ पनि हाम्रो नेपालको जस्तै एउटा सरकार छ, त्यहाँ चाहिँ अब गठबन्धनले चाहिँ जितेको छ र त्यहाँ थुप्रै अब पार्टीहरू गठबन्धन भएर चाहिँ मन्त्री प्राइम मिनिस्टरहरू भएको छ र त्यहाँ अब कुनै पनि कानुनहरू ल्याउन या पेस गर्दाखेरि चाहिँ अब यो त्यहाँ लगेर यो चाहिँ जुन पनि जति पनि कानुनहरू छ या नयाँ कुराहरू छ त्यो संशोधन गर्नको लागि या पारित गर्नको लागि संसदबाट पास हुनु पर्यो बहुमतले है त। डिस्कस त चलिरहेको छ तर अहिलेसम्म चाहिँ त्यहाँ गएर पारित हुने कुराहरू चाहिँ बाँकी नै छ। यदि यसलाई चाहिँ संसदले चाहिँ अनुमोदन गरिदियो बहुमतले भनेदेखि यो कानुन चाहिँ लागू हुनेछ। अब जति पनि अहिले के भनेको छ भन्दाखेरि हामी अब टुरिस्ट भिसा या भिजिट भिसामा चाहिँ त्यहाँ जान नपाइने भनेर चाहिँ केही दिन पहिला चाहिँ न्युज आएको थियो र कतिपय मिडियाहरूमा पनि युट्युबहरूमा पनि आएको थियो साथीहरू। तर अहिले के भएको छ त भन्दाखेरि चाहिँ अब टुरिस्ट या भिजिट भिसामा जान चाहिँ पाइने, तर त्यहाँ गएर चाहिँ अब लिगल अब त्यसलाई चेन्ज गर्न नपाइने, अब फाइलहरू सेभ लक गर्ने भन्यो है, त्यहाँ टिआरसी त्यहाँ गएर चाहिँ फेरि काम गर्न नपाइने त्यो सिस्टम बनाएको छ। र यहाँ नेपालबाट मात्रै होइन है, नेपाल, इन्डिया, बङ्गलादेशबाट मात्रै होइन, यदि तपाईँहरू सेन्जेन कन्ट्रीमा हुनुहुन्छ या चाहिँ युरोप कन्ट्रीमा हुनुहुन्छ र त्यहाँबाट तपाईँहरू पोर्चुगल जाँदै हुनुहुन्छ भने पनि अब चाहिँ तपाईँहरू चाहिँ यो त्यहाँ भिसा चेन्ज गरेर या लिगल्ली त बस्न सक्नु हुँदैन है। त्यसैले तपाईँ यदि जाँदै हुनुहुन्छ भने, अलरेडी गइसक्नु भएको छ भने तपाईँको फाइल्स लक पनि हुन्छ, तपाईँहरूले चाहिँ फर्दर प्रोसेस गर्न सक्नुहुन्छ। तर अब नयाँ जाँदै हुनुहुन्छ, कोही बाटैमा हुनुहुन्छ भने पनि बी केयरफुल साथीहरू, अब चाहिँ नजानु होला है त। अब चाहिँ त्यहाँ हामीले डकुमेन्टहरू बनाउन सकिने या लिगल गर्न अब सोसल फाइनेन्सहरू तिर्न सकिने त्यस्तो बन्द गरिदिएको छ है पोर्चुगलले। त्यसैले बी केयरफुल, अब चाहिँ त्यसरी नजानु होला है त। म यहाँ टपिक वाइज तपाईँलाई अब कस्तो कस्तो भिसामा त्यहाँ जान सकिन्छ त भनेर म तपाईँहरूलाई चाहिँ भन्दै जानेछु एन्डमा, त्यसैले भिडियोलाई चाहिँ कम्प्लिटली हेर्नु होला। र म चाहिँ यहाँ यो 41वटा टपिक छ जुन ल ल्याउने भनेको छ, यो तपाईँहरूलाई मैले अलरेडी फेसबुक पेजमा राखिदिएको छु, मेरो चाहिँ युट्युबमा पनि पोस्ट गरिदिएको थिएँ। तपाईँले वान बाई वान पढ्नुभयो भने एकदम आरामसँग बुझ्नुहुन्छ। र मैले यहाँको मेन मेन टपिकहरू तपाईँलाई चाहिँ सर बताइदिनेछु है त। त्यस्तै गरी केही गुड न्युज पनि रहेको छ है साथीहरू। अब यहाँ अहिले पोर्चुगलले के भनेको छ भने अब आउने आर्थिक वर्षमा चाहिँ एकदम धेरै नै चाहिँ वर्क पर्मिटहरू जारी गर्ने है, वर्क पर्मिटहरू धेरै जारी गर्ने र चाहिँ त्यहाँ मान्छेहरूलाई चाहिँ वर्क पर्मिट दिएरै ल्याउने, भिजिट भिसामा या अन्य कन्ट्रीहरूबाट इलिगल आउने भन्दा पनि अब लिगलै तरिकाले चाहिँ आफ्नै कन्ट्रीबाट गयो भने त त्यो जाने व्यक्तिलाई पनि कुनै समस्या भएन। र अब चाहिँ अब आउने इयरहरूमा चाहिँ त्यहाँ अब पोर्चुगलको तपाईँको सिजनल वर्क र चाहिँ D1 भिसामा थुप्रै मान्छेहरू लाने र चाहिँ वर्क पर्मिटहरू जारी गर्ने भनेको छ। र त्यहाँ अहिले एग्रिकल्चरमा अझै पनि मान्छेहरूको सर्टेज भएको कारणले गर्दाखेरि र त्यहाँको चाहिँ मानिसहरूले, लोकल मानिसहरूले चाहिँ त्यहाँ एग्रिकल्चरमा या फार्महरूमा, कन्स्ट्रक्सनमा काम गर्न नचाहने हुँदा उहाँहरूलाई फरेनर वर्करको जरुरत पर्छ नै है। आज पोर्चुगल जहाँ छ त्यहाँ चाहिँ फरेनर वर्करहरूको पनि एकदमै ठुलो हात छ, किनकि फरेनर वर्करहरू थुप्रै हुनुहुन्छ त्यहाँ गएर उहाँहरूले सोसल पेहरू, ट्याक्सहरू राम्रोसँग तिर्नुभएको छ र चाहिँ कामहरू पनि धेरै कामहरू उहाँहरूले गर्नुभएको छ, प्रपर ट्याक्स तिर्नुभएको छ, जुन चाहिँ ट्याक्स भनेको पोर्चुगलको अर्थतन्त्रको निकै ठुलो हिस्सा रहेको छ है त यो फरेन वर्करहरूको ट्याक्स है। त्यसैले उहाँहरूलाई यो पनि गुमाउन चाहनु हुँदैन भन्ने एउटा पाटो छ भने अर्को कुरा अब धेरै इलिगल भयो, यहाँको बेरोजगारी बढ्यो, यहाँको मान्छेले पनि काम पाउन छोड्यो, अब यहाँको लोकलभन्दा माइग्रेन्टहरू धेरै हुने भएर चाहिँ पुरै कब्जा गर्ने भयो भन्ने कुराहरू पनि छ। त्यसैले चाहिँ यो ल ल्याउन लागेको र टाइट गर्न लागेको। र उहाँहरूले के भन्नुभयो त भन्दाखेरि अब लिगल ल्याउने चाहिँ लिगली नै ल्याउने, जान कस्तो टाइममा पाइने भन्दाखेरि चाहिँ तपाईँहरू D1 भिसामा भयो, सिजनल वर्क भिसामा डाइरेक्ट चाहिँ वर्क पर्मिट लिएरै जान मिल्ने भयो। तर तपाईँहरू टुरिस्ट भिसामा या टुरिस्ट भिसामा र भिजिट भिसामा पनि जान पाउनुहुने भयो, तर त्यहाँ गएर चाहिँ लिगल हुन नपाउने, काम गर्न पाउनु भएन है त। यो क्लियर गर्नुलाई एउटा राम्रो कुरा पनि हो। अब चाहिँ पोर्चुगलले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ वर्क पर्मिटहरू धेरै नै जारी गर्ने भयो र हामीलाई चान्सेस हुने भयो कि डाइरेक्ट वर्क पर्मिट लिएरै हामी जान पाइने र वर्क पर्मिट तपाईँहरू लिएरै जानुभयो भने त फाइल लक गर्न या तपाईँले चाहिँ टिआर पाउन कुनै समस्या हुने भएन है त। अर्को के भनेको छ त भन्दा पोर्चुगलले जति पनि स्टुडेन्टहरू छ उहाँहरू जान पाउने भयो, त्यस्तै गरी अब जुन स्किल वर्करहरू छ उहाँहरूलाई पनि जान मिल्ने भयो है। एग्रिकल्चर सेक्टरहरूमा पनि तपाईँहरू जान पाउने भयो। सिपिएलपी लाई पनि एउटा छुट्टै कानुन आउने भएको छ। यो सिपिएलपी भनेको के हो त भनेर कतिपय साथीहरू सोध्नुहुन्थ्यो है। सिपिएलपी भनेको Community of Portugal Language Countries, जहाँ चाहिँ पोर्चुगल ल्याङ्ग्वेज बोलिने कन्ट्रीहरू छ त्यो कन्ट्रीको व्यक्तिहरू पनि लाई पनि चाहिँ एकदम प्रायोरिटी दिने भयो है त्यो पोर्चुगलले, र उहाँहरूलाई पनि जान मिल्ने भयो या सजिलै जान सक्नुहुने भयो। र अर्को कुरा के भनेको छ भन्दाखेरि अब जति पनि जाने चाहिँ त्यहाँ फरेन वर्करहरू छ त्यो चाहिँ यदि तपाईँहरूलाई चाहिँ पोर्चुगिज ल्याङ्ग्वेज आयो भने तपाईँहरू प्रायोरिटीमा पर्नु हुनेछ। यदि तपाईँहरूलाई चाहिँ अब सायद इन्टरभ्यू पनि हुन सक्ला एमएससीहरूमा है। यदि तपाईँहरू चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ भने बेसिक नलेजहरू हुनु पर्यो ल्याङ्ग्वेजको। यदि तपाईँहरू चाहिँ पोर्चुगिज जान्नुहुन्छ या पोर्चुगल ल्याङ्ग्वेज बोल्न जान्नुहुन्छ भने तपाईँहरूले चाहिँ सजिलै काम पाउनुहुनेछ र तपाईँहरू प्रायोरिटीमा भिसा लाग्ने चान्स पनि हुनेछ र तपाईँ त्यहाँको प्रायोरिटीमा पनि पर्नुहुनेछ है त। अर्को कुरा रहेको छ साथीहरू, अब यो फाइल लक र सेभ लक भन्ने कुराहरू थुप्रै यहाँ चाहिँ कुराहरू आएको छ नि। अब सेफ अहिलेसम्म ओपन छैन, कुनैको के भन्नुभएको छ, कुनैले फाइल लक गरिसकेपछि हामीले चाहिँ इमेलहरू चेक गर्न मिलेन, ट्र्याक गर्न मिलेन भन्नुभएको छ। अहिले भर्खरैको न्युज चाहिँ केही दिन पहिला यो समस्या आएको थियो लास्ट विक। अहिले फेरि भर्खरै के भएको छ भन्दाखेरि चाहिँ आइमाको पोर्टलमा तपाईँ आइमामा जानुभयो भने आइमाको पोर्टलमा त्यहाँ एउटा चाहिँ अपडेट आएको छ। त्यो के अपडेट छ त भन्दा जति पनि साथीहरूले अलरेडी चाहिँ एप्लाई गर्नुभएको थियो, फाइल लक गर्नुभएको थियो, उहाँहरूले मात्रै आफ्नो चाहिँ त्यो स्ट्याटसहरू चेक गर्न सक्नुहुनेछ भन्ने चाहिँ यस्तो अपडेट आएको छ। तर जब अब चाहिँ त्यो नयाँ तपाईँले अब सेफलक गर्न जाँदै हुनुहुन्छ भने त्यो बन्द भएको छ। हिजो अस्तिसम्म केही साथीहरूले चाहिँ मैले युट्युब अथवा यो टिकटकहरूमा देखेको थिएँ, यसरी गर्न मिल्छ, अझ पनि बन्द भएको छैन भन्ने कुरा गर्नुभएको थियो। तर अहिले कम्प्लिटली त्यो बन्द भएको छ र अहिले अब नयाँ चाहिँ फाइल लक या सेफलक गर्न सकिने छैन है, त्यो बन्द भएको छ कम्प्लिटली। जति पनि अलरेडी भर्नु भएको छ उहाँहरूले चाहिँ स्ट्याटस चेक गर्न सक्नुहुने भयो, त्यो अपडेट आयो। तर अब अर्को अपडेट नआउने जेलसम्म यो चाहिँ अहिले बन्द छ। अब सायद यो खुलाउँछ होला, तर अब के भनेको छ त त्यहाँको गभर्मेन्टले भने, यो एउटा चाहिँ उहाँको प्राइम मिनिस्टर अब मोन्टेनेग्रोले पनि भन्नुभएको छ यो कि अहिले हाल आइमामा चाहिँ अराउन्ड 4 लाख केसहरू पेन्डिङ रहेको छ। जबसम्म त्यो चाहिँ पेन्डिङ केसहरू क्लियर हुँदैन तबसम्म अब यो नखोल्ने भन्ने कुराहरू गर्नुभएको छ। त्यसैले बी केयरफुल। यदि तपाईँहरू चाहिँ कुनै अन्यत्र कन्ट्रीहरूबाट, सेन्जेन कन्ट्रीबाट पनि त्यहाँ जान चाहनुभएको छ भने प्लिज अहिले नजानु होला। फर्दर यो अब यो चाहिँ लगभग एक वर्ष त लाग्छ होला यो चाहिँ पुरै 4000 केसेसहरू नै चाहिँ यो ह्यान्डल गर्नको लागि। अब उहाँहरूले के भन्नुभएको छ भने अझ हामीले चाहिँ इम्प्लोयरहरू बढी हायर गर्ने र चाहिँ चुस्त दुरुस्त बनाउने र आइमालाई चाहिँ एकदम फास्ट फरवर्डमा फास्ट ट्र्याकमा काम गर्न लगाउने भन्नुभएको छ। अब यो चाहिँ अराउन्ड 5-7 महिना एक वर्ष लाग्छ होला सायद यो पुरै केसहरू चाहिँ सेटल डाउन हुन। र अब फर्दर अर्को चाहिँ न्युज नआउने जेलसम्म तपाईँहरूले चाहिँ फाइल लक भएन अथवा चाहिँ अर्को कन्ट्रीहरूमा जाने, अर्को कन्ट्रीबाट चाहिँ त्यहाँ आउने अथवा चाहिँ यो कामहरू नगर्नु होला है साथीहरू। नम्बर 5मा चाहिँ मोडर्नाइज बोर्डर कन्ट्रोल। उहाँहरूले चाहिँ बोर्डर कन्ट्रोल एकदमै इस्यु भयो, मान्छेहरू इलिगल्ली छिर्ने थुप्रै मान्छेहरू त्यहाँ आयो, बोर्डर कन्ट्रोल भएन त्यहाँ। त्यसैले बोर्डर चाहिँ लाई चाहिँ अलिकति फ्लाइटबाट होस् या चाहिँ सिपबाट आउने होस्, समुद्री मार्गबाट अब यो एकदमै टाइट गर्ने भनेको छ। बी केयरफुल रहनु होला। म त तपाईँहरूलाई सजेस्ट गर्छु कि अहिले तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यही कन्ट्रीमा काम गर्नुहोला, त्यहाँ जाने कोसिस नगर्नुहोला। त्यसै गरी अर्को इन्हेन्स बोर्डर सिस्टम भनेको छ। बोर्डर सिस्टमलाई अझै उच्च स्तरीय बनाउने भन्ने कुराहरू गरेको छ। त्यस्तै अर्को रहेको छ साथीहरू फुलफिलिङ कमिटमेन्ट। जस्तै अन्य कन्ट्रीहरूबाट आउनुभएको चाहिँ रिफ्युजीहरू, शरणार्थीहरू छ, उहाँहरूलाई पनि एकदमै राम्रोसँग सेटल गरेर राख्ने यस्ता थुप्रै कुराहरू छन्। त्यो चाहिँ उहाँहरूले चाहिँ फुलफिल गर्ने एउटा कमिटमेन्ट लिनुभएको छ। त्यस्तै गरी यहाँ चाहिँ अर्को थुप्रै कुराहरू छ। यो मैले तपाईँहरूलाई चाहिँ वान बाई वान भन्दाखेरि भिडियोहरू एकदमै लामो हुन जान्छ, त्यसैले तपाईँहरूलाई चाहिँ एकदमै त्यो मैले पोस्ट राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले चाहिँ हेर्नु होला, यसलाई सर र पढ्नु होला। ल्याङ्ग्वेज ट्रेनिङ, तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भने ल्याङ्ग्वेज ट्रेनिङ लिएर अथवा ल्याङ्ग्वेज सिकेर जानु होला, त्यो चाहिँ त्यसलाई अब प्रायोरिटी दिनेछ। त्यहाँको एकोमोडेसनहरू पनि इन्करेज गर्ने, कामहरू इन्करेज गर्ने, वर्क पर्मिटहरू इन्करेज गर्ने, यो थुप्रै कुराहरू छ। यो तपाईँहरूले चाहिँ सम्पूर्ण कुराहरू पढ्नु होला है त। केही कुरामा चाहिँ फाइदा पनि छ, केही कुरामा बेफाइदा पनि छ। अब चाहिँ पोर्चुगलले थुप्रै वर्क पर्मिटहरू जारी गर्ने भएको छ र त्यो वर्क पर्मिटहरूमा हामी लिगल्ली नै यहाँबाट वर्क भिसामा नै जान पाउनेछौँ। जति पनि साउथ एसियन कन्ट्रीहरू छ, यो कन्ट्रीहरूबाट चाहिँ हामी चाहिँ यसरी जान पाउनेछौँ। र अब मेन टपिक के रह्यो त भन्दाखेरि साथीहरू, यहाँ चाहिँ अब तपाईँहरूको केही क्वेसन र केही चाहिँ जिज्ञासाहरूको चाहिँ मैले यहाँ केही नोट गरेको थिएँ र म तपाईँहरूलाई चाहिँ सर यो बताउन जाँदैछु है। जति पनि तपाईँहरूको चाहिँ मनमा जिज्ञासा छ या चाहिँ तपाईँहरूको क्वेसन रहेको छ, त्यो केही हदसम्म डाउट क्लियर होस् भन्ने चाहिँ मैले कोसिस गरेको छु। के पोर्चुगल अब सेन्जेन कन्ट्रीबाट आउटै हुन लागेको हो र भनेर कतिपय साथीहरूले सोध्नु भएको छ। साथीहरू, यो पोर्चुगल कन्ट्री कहिल्यै पनि यो सेन्जेन जोनबाट आउट हुँदैन, यो तपाईँहरू ढुक्क रहनु होला। चाहिँ किन यस्तो रुमरहरू आयो त भन्दाखेरि चाहिँ साथीहरू, पोर्चुगलले चाहिँ एउटा यो सेन्जेन जोनलाई अथवा चाहिँ तिर्नुपर्ने ट्याक्स कति थियो त भन्दा 25 मिलियन डलरभन्दा बढी थियो यो ट्याक्स तिर्नुपर्ने, र त्यो ट्याक्स अहिलेसम्म पनि नतिरेको हुनाले र चाहिँ त्यहाँको बोर्डर इस्यु, बोर्डर अलिकति लुज भयो, बोर्डर अलिकति टाइट भएन, लुज भयो भनेर चाहिँ यो वार्निङ आएको थियो सेन्जेन जोनबाट यो पोर्चुगललाई, तपाईँहरूले चाहिँ यो ट्याक्स पनि तिर्नुहोला र तपाईँको बोर्डरलाई चाहिँ इन्हान्स गर्नुहोला, अलिकति चुस्त दुरुस्त बनाउनु होला भनेर चाहिँ एउटा वार्निङ आएको थियो है साथी। यो वार्निङ मात्रै हो र पोर्चुगलले 25 मिलियन नतिर्ने भन्ने कुरै हुँदैन। किन चाहिँ यस्तो भयो या ढिला भयो त भन्दाखेरि साथीहरू, पोर्चुगलमा अहिले इलेक्सन भयो, त्यस्तै गरी चाहिँ क्राइसिसहरू भयो, यो कारणहरूले गर्दाखेरि चाहिँ त्यो पेमेन्ट पनि गर्नु पाएन टाइममा। अब बोर्डर इस्यु त पहिल्यैदेखि यो चाहिँ इलिगलहरू थुप्रै मान्छेहरू एकदम सहज बनाइदिएको थियो पोर्चुगलले। यहाँ जस्तै एउटा साथीले भन्नुभएको थियो, एउटा दाई भनौँ दाजुले भन्नुभएको थियो कि पोर्चुगल भनेको एउटा मामा घर हो अरे क्या, यहाँ चाहिँ कसैलाई पनि रोकटोक छैन, तपाईँ आउनुहोस्, यहाँ मजाले बस्नुहोस्, काम गर्नुहोस्, खानुहोस्, आफ्नो फ्यामिलीलाई आउनुहोस्, सेटल गर्नुहोस् भनेर यति मजाको कानुन छ र यो पोर्चुगल भनेको एउटा मामा घर जस्तै हो भनेर भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि साथीहरू यो चाहिँ समस्या भयो, सबै मानिसहरू त्यहाँ जाने। अब सेन्जेन जोनमा सेन्जेन कन्ट्रीहरूबाट चाहिँ लिगल वेबाट होस् या इलिगल वेबाट होस् है, थुप्रै साथीहरू त्यहाँ जानुभएको कारणले गर्दाखेरि थुप्रै कम्प्लेनहरू आयो, थुप्रै चाहिँ इस्युहरू भयो। त्यसैले अब सेन्जेन जोनमा अब तपाईँहरू जानको लागि बोर्डर एकदमै इमिग्रेसन या बोर्डर सिस्टमहरू एकदमै टाइट हुनुपर्दछ है। त्यसैले उहाँहरूले चाहिँ पोर्चुगललाई एकदम वार्न गर्नुभएको थियो, तपाईँहरूले यो यो काम सुधार गर्नुहोस्, यो चाहिँ पेमेन्ट पनि गर्नुहोस् भनेर। त्यो चाहिँ गर्नेछ पोर्चुगलले अवश्य नै, यसमा चाहिँ तपाईँहरू डाउट नगर्नुहोला। यो सेन्जेन जोनबाट आउट हुने कुरा त तपाईँहरू सोच्दै नसोच्नुहोला, यो हुनै सक्दैन है त। र साथीहरू के भयो त भन्दाखेरि त्यहाँ लिगल तथा इलिगल वेहरूबाट जाने पहिला है, त्यस्तै गरी टुरिस्ट भिसामा जाने, भिजिट भिसामा जाने र त्यहाँ गएर चाहिँ अब त्यहाँको सोसल सेक्युरिटी ट्याक्सहरू तिरेपछि के हुन्थ्यो त भन्दाखेरि त्यहाँ लिगल हुन सकिने, त्यहाँ कन्टिन्यू काम गर्न सकिने, हामीले चाहिँ टिआरसीको अब टिआरसी पाइन्थ्यो या प्रोसेस गर्न मिल्थ्यो भने अहिले त्यो सबै बन्द गर्ने भएको छ। अहिले चाहिँ यो त बन्द नै भएको छ यो टाइममा पनि है। त्यसैले तपाईँहरू चाहिँ अब पनि जाँदै हुनुहुन्छ भने प्लिज यो स्टप गर्नु होला है त। वर्क भिसाहरू जारी गर्ने भनेको छ त वर्क भिसामा चाहिँ वर्क भिसा D1 भिसामा थुप्रै मान्छेहरू गइराख्नु भएको छ पोर्चुगल। त्यस्तै गरी सिजनल भिसाहरूमा पनि नेपाल तथा इन्डियाबाट थुप्रै साथीहरू जानुभएको छ। भिसा रेसियो पनि एकदमै हाई, लगभग 99% छ अहिले पोर्चुगलको है। अब तपाईँहरू वर्किङ भिसै जानुहुन्छ भने करेन्ट सिचुएसनमा अहिले चाहिँ भिसा रेसियो एकदमै राम्रो, तपाईँहरूको डकुमेन्ट ठिक छ, तपाईँले डेट पाउनुभयो भने भिसा क्यान्सलेसनको कुनै चान्सै छैन यदि तपाईँहरू D1 visa seasonal भिसामा जाँदै हुनुहुन्छ भने है त। र अब भिजिट भिसामा र टुरिस्ट भिसामा त अब तपाईँहरू घुम्न जान चाहनुहुन्छ भने त कुनै रोकटोक भएन, तर काम त्यहाँ गएर चाहिँ चेन्ज गरेर जान्छु, काम चेन्ज गर्छु र फेरि त्यहाँ लिगल भएर बस्छु भन्ने प्लानमा हुनुहुन्छ भने नजानु होला, त्यो मिल्दैन है। साथीहरू यो रुल छ नि, जो जति पनि रुलहरू मैले बताएँ यो अब जाने नयाँहरूको लागि मात्र यो लागु हुन्छ। त्यहाँ अलरेडी जो गइसक्नु भएको छ साथीहरू उहाँहरूको लागि केही समस्या हुँदैन, तपाईँहरूले चाहिँ इजिली फाइल लक गर्न सक्नुहुन्छ। तपाईँहरूले अब केही टाइम होल्ड भए पनि फेरि तपाईँहरूलाई चाहिँ केही रुल आउनेछ अवश्य नै, हामीले केही रुलहरू अपडेट गर्नेछ र तपाईँहरूले फेरि फाइलहरू सबमिट गर्न सक्नुहुनेछ, त्यसमा निश्चिन्त रहनुहोला। र त्यस्तै गरी साथीहरू पहिलेको तुलनामा अहिलेको लास्ट 5 इयरमा पोर्चुगलमा पहिलेको भन्दा डबल आप्रवासीहरू गएको थियो लिगल तथा इलिगल वेबाट है। त्यहाँ रियल्ली नै एउटा चाहिँ जटिल समस्या छ यो चाहिँ मान्छेहरूको है। थुप्रै लिगल तथा इलिगल वेबाट गएर त्यहाँ चाहिँ थुप्रै आप्रवासीहरू गइसक्नु भएको छ। त्यसैले यो कन्ट्रोल गर्न एकदमै जरुरी पनि छ र यो हामीहरूको लागि पनि जो लिगल्ली जाँदैछौँ अब नयाँ जाने हामीहरूको लागि पनि एकदमै राम्रो हुनेछ है त। र साथीहरू लास्ट इयरमा मात्रै 1,80,000 जना, 1,80,000 जनालाई चाहिँ या उहाँहरूले चाहिँ लास्ट इयरमा मात्रै है यो उहाँहरूले चाहिँ कार्ड पाउनुभएको थियो। भनेपछि कति धेरै सङ्ख्यामा चाहिँ मान्छेहरू त्यहाँ हुनुहुन्छ है त। त्यसैले यो गर्नु जरुरी छ भन्ने ठानेर चाहिँ उहाँले यो चाहिँ बुँदाहरू ल्याउँदै गर्नुभएको हो। र यो 41वटा चाहिँ जो बुँदा छ यो पास हुन अझै बाँकी छ, अब हेरौँ के हुन्छ है त। त्यस्तै गरी अर्को के समस्या थियो त भन्दा साथीहरू यो पोर्चुगलमा अन्यत्र सेन्जेन कन्ट्रीहरूमा जाने, त्यहाँ गइसकेपछि त्यहाँको चाहिँ अब काम चाहिँ अर्को कन्ट्रीमा गर्ने, तर त्यहाँ आएर अब फाइलहरू त्यहाँ ट्याक्स तिरेर, सोसल ट्याक्स तिरेर चाहिँ अब टिआरसीको एप्लाई गर्ने, सेफ लक गर्ने, यस्तो यस्तो काम गर्नुहुन्थ्यो नि, त्यो पनि थुप्रै थियो पहिला। र त्यसरी नै कतिपय साथीहरूले त्यहाँको कार्ड पनि पाउनु भएको थियो, तर अहिले त्यो पनि बन्द भएको छ है। यो पनि तपाईँहरू क्लियर रहनुहोला, त्यो पनि तपाईँले नगर्नुहोला। तपाईँको अब उहाँ बाहिर गएर चाहिँ त्यहाँ तिर्न त बन्दै भएको छ, अब तिरिराख्नु भएको छ भने उहाँहरूको लागि के होला त्यो त अब उहाँहरूले अब कन्टिन्यू होला सायद, तर अब नयाँ तिर्नु हुने साथीहरूले चाहिँ यो बन्द गर्नु होला है, मिल्दैन, अब त्यो चाहिँ गर्दै नगर्नु होला। र साथीहरू मैले थुप्रै कुराहरू तपाईँलाई भने, अहिलेको चाहिँ न्युज अनुसार यही कुराहरू आएको छ र मैले तपाईँहरूलाई थुप्रै कुराहरूमा पनि प्रस्टाएँ। तपाईँहरूलाई केही चाहिँ कन्फ्युजनहरू थियो भने चाहिँ त्यो मेटिएको होला। यदि तपाईँहरूलाई अझै पनि जान्न चाहनुहुन्छ के समस्या अथवा चाहिँ केही प्रब्लम छ, केही सोध्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। त्यस्तै मेरो फेसबुक पेजमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, त्यस्तै टिकटकमा गएर पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको सर्ट भिडियोहरू छ अथवा चाहिँ तपाईँ सर्ट क्वेसनहरू छ भने मैले सर्ट भिडियोहरू बनाएर मेरो फेसबुक पेज या चाहिँ टिकटकमा पनि राख्ने गर्दछु है त। त्यसैले त्यहाँ पनि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुनेछ। भन्दै साथीहरू आजको यो भिडियोमा यति नै, अर्को भिडियोमा यस्तै केही कुराहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै आज यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।